ज्ञानको परम्परा बताउँदै चाहिँ वशिष्ठ एवं कराल जनक संवादको चाहिँ यहाँ उपसंहार हुन्छ। जनकवंशी वसुमान एवं मुनिको धर्म विषयको उपदेशका साथमा चाहिँ त्यो जनकवंशी वसुमानलाई चाहिँ जो एक ती मुनिले चाहिँ धर्म विषयको उपदेश जो गरेका थिए त्यो उपदेशको चर्चा यहाँ आउँछ। याज्ञवल्क्यले चाहिँ राजा जनकलाई उपदेश दिएको प्रसङ्ग अनि सांख्य मत अनुसार 24 तत्त्व एवं 9 प्रकारका सर्गहरूको सम्बन्धमा चाहिँ यहाँ भलिभाँति चर्चा हुन्छ। अव्यक्त, महत्त्व, अहंकार, मन एवं विषयहरूको काल सङ्ख्या एवं सृष्टिको वर्णन तथा इन्द्रियमा मनको प्रधानताको चाहिँ यहाँ प्रतिपादन हुन्छ। संहार क्रमको वर्णन, अध्यात्म एवं अधिभूत एवं अधिदैवतको वर्णन तथा सात्विक राजस एवं तामस भावको लक्षण, सात्विक राजस एवं तामस प्रकृतिका चाहिँ मनुष्यहरूको गतिको वर्णन तथा राजा जनकको प्रश्न, प्रकृति पुरुषको विवेक एवं त्यो फल अनि योगको वर्णन तथा त्यसको साधनले चाहिँ परब्रह्म प्राप्तिको चाहिँ निरूपण, विभिन्न अङ्गहरूबाट चाहिँ प्राणको उत्क्रमणको फल तथा मृत्युसूचक लक्षणको वर्णन, मृत्युलाई चाहिँ जित्ने उपाय, याज्ञवल्क्यद्वारा चाहिँ सूर्यबाट वेद ज्ञान प्राप्त गरेको प्रसङ्ग, तत्पश्चात विश्ववसुलाई चाहिँ जीवात्मा एवं परमात्माको एकत्वको ज्ञान उपदेश दिएको प्रसङ्ग र त्यसको फल मुक्ति बताउँदै जनकलाई उपदेश दिएर यस प्रकार याज्ञवल्क्य विदा भएको प्रसङ्ग, जरा मृत्यु उल्लङ्घन गर्ने विषयमा पञ्चशिख एवं राजा जनकको सम्बन्ध संवाद, राजा जनकले परीक्षा गर्न आएका सुलभालाई चाहिँ सुलभा राजा जनकको परीक्षा गर्न आएका सुलभा चाहिँ शरीरमा प्रवेश गरे पछाडि राजा जनकले चाहिँ दोषारोपण गरे पछाडि सुलभाको चाहिँ युक्तिद्वारा निराकरण गर्दै राजा जनकलाई चाहिँ अज्ञानी बताएको प्रसङ्ग आउँछ। तत्पश्चात व्यासजीले आफ्ना पुत्र सुखदेवको वैराग्य एवं धर्मपूर्ण उपदेश दिँदै सावधान गरेका प्रसङ्गहरूका साथमा शुभाशुभ कर्मको चाहिँ परिणाम कर्ताले चाहिँ भोग्नै पर्छ भन्ने सम्बन्धमा यो सत्य स्थापित गर्दै यो सत्यको प्रतिपादन गर्दै व्यासजीले पुत्र प्राप्तिका लागि तपस्या, भगवान शङ्करबाट वर प्राप्ति, सुखदेवजीको उत्पत्ति एवं सुखदेवजीको योग्य पद्धति, वेदाध्ययन एवं समावर्तन संस्कारको चाहिँ वृत्तान्त आउँछ यहाँ। तत्पश्चात पिताजीको आज्ञाले सुखदेवजी चाहिँ मिथिलामा गएर त्यहाँ द्वारपाल मन्त्री एवं युवती स्त्रीद्वारा सत्कृत भए पछाडि उपरान्त ध्यानमा स्थित भएको प्रसङ्ग, राजा जनकद्वारा सुखदेवजीको पूजन तथा उनका प्रश्नको चाहिँ समाधान गर्दै ब्रह्मचारी आश्रममा परमात्मा को प्राप्ति भए पछाडि अन्य तीन आश्रमको अनावश्यकताको प्रतिपादन गर्दै मुक्त पुरुषको लक्षणको वर्णन गर्छन्। सुखदेवजीद्वारा चाहिँ पिताका समीपमा आएर व्यासजीद्वारा आफूलाई चाहिँ शिष्यको रूपमा स्वाध्यायको विधि बताएको प्रसङ्ग चाहिँ प्रसङ्ग आउँछ। तत्पश्चात शिष्यहरू गए पछाडि व्यासजीको समीपमा चाहिँ नारदजी आउनुहुन्छ। व्यासजीलाई वेदपाठका लागि प्रेरित गरेर व्यासजीले चाहिँ सुखदेवलाई अनध्यानका कारण चाहिँ प्रवाह आदि साथ वायुको चाहिँ परिचय आदि दिँदै तत्पश्चात सुखदेवजीलाई चाहिँ नारदले वैराग्य र ज्ञानको उपदेश गर्नुहुन्छ। सुखदेवजीले नारदजीको सदाचार एवं नारदजीलाई चाहिँ सदाचार एवं यो अध्यात्म विषयक प्रश्न गर्नुहुन्छ भने नारदजीले चाहिँ यसको उत्तर दिनुहुन्छ। नारदले सुखदेवलाई कर्मफल तत्पश्चात प्राप्तिहरूमा कर्मफलको प्राप्ति सम्बन्धमा परतन्त्र विषयको उपदेश तथा सुखदेवजीले चाहिँ सूर्यलोकमा जाने निश्चय गर्छन् थप यस सम्बन्धमा बुझ्नका लागि। तब सुखदेवजीद्वारा ऊर्ध्वगतिको वर्णन, सुखदेवजीद्वारा परमपद प्राप्ति तथा पुत्र शोकले व्याकुल व्यासजीले चाहिँ त्यो शोकाकुल भएर चाहिँ यस प्रकार विलाप गर्न लागे पछाडि भगवान शङ्करले आश्वासन दिनुभएको प्रसङ्ग। बद्रिका आश्रममा नारदजीले प्रश्न गरे पछाडि भगवान नारायणले परमदेव परमात्मालाई सर्वश्रेष्ठ पूजनीय बताएका प्रसङ्गहरूका साथमा नारदजीले चाहिँ श्वेतद्वीप दर्शन, त्यहाँका निवासीहरूको स्वरूपको वर्णन, राजा उपरिचको चरित्र तथा पाञ्चरात्रको उत्पत्तिको प्रसङ्ग। तत्पश्चात राजा उपरिचले चाहिँ यज्ञमा भगवानमा त्यो यज्ञमा उपरिचको यज्ञमा चाहिँ भगवानमाथि चाहिँ बृहस्पति क्रोधित भएको प्रसङ्ग, एकता आदि मुनिहरूले चाहिँ बृहस्पतिसँग श्वेतद्वीप एवं भगवानको महिमाको वर्णन गरेर त्यो सुनाएर चाहिँ बृहस्पतिलाई शान्त गरेको प्रसङ्ग, यज्ञमा आहुतिका लागि अजको अर्थ अन्न आदि सबै थोक छ तर यज्ञ पशु छैन, यो बुझेर चाहिँ पक्षपात भएका कारण राजा उपरिचको अधपतन एवं भगवत कृपाले चाहिँ पुनरुत्थानको कथा पनि यहाँ आउँछ। तत्पश्चात नारदजीले चाहिँ 200 नामद्वारा भगवानको स्तुति गरे पछाडि श्वेतद्वीपमा नारदजीले भगवानको दर्शन, भगवानको चाहिँ वासुदेव सङ्कर्षण आदि आफ्ना व्यूह स्वरूप चाहिँ परिचित गराए पछाडि भविष्यमा हुने अवतारहरूको कार्यको सूचना दिएर यही कथाको श्रवण पठनको चाहिँ महात्म्यका सम्बन्धमा चर्चा गर्नुहुन्छ। व्यासजीले चाहिँ आफ्ना शिष्यहरूलाई भगवानद्वारा ब्रह्मा आदि देवता कसरी प्रवृत्त भए, निवृत्त रूप त्यो देवताहरूसँग चाहिँ कसरी प्रवृत्ति एवं निवृत्ति रूप धर्मको उपदेशको रहस्य सुनाउँदै भगवान श्रीकृष्णले अर्जुनलाई आफ्नो प्रभावको वर्णन गर्दै आफ्ना नामको व्युत्पत्ति एवं महात्म्य बताउनुहुन्छ। सृष्टिको प्रारम्भिक अवस्थाको वर्णन, ब्राह्मणहरूको महिमा बनाउने अनेक प्रकारका छोटा छोटा कथाहरू उल्लेख गर्दै भगवान नामको हेतु एवं रुद्रका साथ हुने युद्धमा नारायणको विजयका चर्चा प्रसङ्गहरू, जन्मेजयको प्रश्न, देवर्षि नारदले चाहिँ श्वेतद्वीपबाट फर्किएर नरनारायणका समीपमा गएको प्रसङ्ग, त्यहाँ गएर प्रश्न सोधे पछाडि त्यहाँका महत्त्वपूर्ण दृश्यहरूको वर्णन गर्दै तत्पश्चात नरनारायणले चाहिँ नारदजीको प्रशंसा गरेको प्रसङ्ग, तत्पश्चात भगवान वासुदेवको महात्म्य, भगवान वराहद्वारा पितृहरूको पूजनको मर्यादा स्थापित गरेको प्रसङ्गका साथ नारायणको महिमा सम्बन्धी अनेक उपाख्यानहरू सुनाउँदै यहाँ यो उपाख्यानको उपसंहार गरिन्छ। तत्पश्चात हयग्रीव अवतारको कथा, वेदको उद्धारको कथा, मधुकैटभ वधको कथा, नारायणको महिमाको वर्णन, सात्वत धर्मको उपदेश, परम्परा तथा भगवानप्रति ऐकान्तिक भावको महिमा, व्यासजीले चाहिँ सृष्टि प्रारम्भमा भगवान नारायणको अंशबाट सरस्वती पुत्र जो अपान्तरात्माको रूपमा चाहिँ जन्म भएर गरेका कार्यहरू र प्रभावको चाहिँ यहाँ कथा आउँछ भने वैजयन्त पर्वतमा ब्रह्मा एवं रुद्रको चाहिँ मिलन भएको प्रसङ्गका साथ ब्रह्माजीद्वारा परमपुरुष नारायणको महिमाको वर्णन, ब्रह्मा एवं रुद्र संवादमा नारायणको महिमाको विशेष रूपले वर्णन, नारदद्वारा इन्द्रलाई चाहिँ उच्च वृत्ति भएका ब्राह्मणको कथा सुनाएको प्रसङ्गका साथ महापद्मपुरमा एक श्रेष्ठ ब्राह्मणले चाहिँ सदाचारको वर्णन गरेको प्रसङ्ग एवं तिनको घरमा अतिथिको आगमन भएका प्रसङ्ग, अतिथिद्वारा स्वर्गका विभिन्न मार्गका कथनका सम्बन्धमा चर्चा गर्दै अतिथिद्वारा नागराज पद्मनाभको सदाचार एवं सद्गुणको वर्णन तथा ब्राह्मणहरू चाहिँ ब्राह्मणका समीपमा जान दिएको नागराज पद्मनाभलाई चाहिँ ब्राह्मणहरूलाई यी नागराजका समीपमा जान प्रेरणा दिएका प्रसङ्ग, अतिथिको वचनबाट सन्तुष्ट भएर ब्राह्मण चाहिँ कथनअनुसार नागराजको घरमा जान्छन्। नागपत्नीद्वारा ब्राह्मणको सत्कार हुन्छ। वार्तालाप पश्चात ब्राह्मणद्वारा नागराजको आगमनको प्रतीक्षाको प्रसङ्ग, नागराजको दर्शनका लागि ब्राह्मणको तपस्या, नागराजले चाहिँ आफ्ना परिवारका लागि भोजनका लागि ब्राह्मणसँग आग्रह गरेको प्रसङ्ग, नागराज घर फर्के पछाडि पत्नीका साथ धर्म विषयक बातचित र पत्नीले चाहिँ ब्राह्मणलाई दर्शन दिनका लागि गरेको अनुरोध अनि पत्नीको धर्मयुक्त वचनबाट नागराज को चाहिँ अभिमान एवं रोष नाश भएर ब्राह्मणलाई दर्शन दिनका लागि उद्धत भएको प्रसङ्ग, नागराज एवं ब्राह्मण परस्पर भेटघाट भएर बातचित भएका प्रसङ्ग, नागराजले चाहिँ ब्राह्मणले प्रश्न गरे पछाडि सूर्यमण्डलको आश्चर्यजनक घटनाहरूको चाहिँ वर्णन गरेको प्रसङ्ग पश्चात उच्च एवं शीलवृत्तिले सिद्ध भएका पुरुषहरूको दिव्य गतिको चर्चा गर्दै ब्राह्मणले चाहिँ नागराजसँग बातचित गर्दै गर्दा उच्च व्रतको पालनको निश्चय गरेर घर जान्छन्। नागराजसँग बिदा मागेर चाहिँ ब्राह्मण च्यवन मुनिसँग उच्च वृत्तिको दीक्षा लिएर साधन परायण भएर यस प्रकार चाहिँ बसेको घटना यो कथाको परम्पराको वर्णन गर्दै यस प्रकार 365 अध्याय र साथमा चाहिँ 14,725 श्लोकले युक्त यो शान्ति पर्व चाहिँ यस प्रकार पूर्ण हुन्छ। अब यो शान्ति पर्वको चाहिँ अनुक्रमणिका हामीले श्रवण गऱ्यौँ, यहाँभित्र के के छन् भनेर विषय सूची श्रवण गऱ्यौँ। आज शान्ति पर्वका कथाभित्र हामी प्रवेश गर्छौँ। यद्यपि शान्ति पर्वका कथाहरू केही दिन लाग्छन् श्रवण गर्नका लागि, अलि लामो भएका कारण, तथापि यो शान्ति पर्वका जो विशेष कथाहरू छन् यी बडो दिव्य खालका कथाहरू छन्। यहाँ चाहिँ विविध प्रकारका जो कथा अन्तर्गत रहेर समस्त चतुर्विध पुरुषार्थ पनि यही छ, चारै वर्ण र आश्रमको धर्म पनि यही निरूपण गरिएको छ र राजा कस्तो हुनुपर्ने, राज्य कस्तो हुनुपर्ने, कस्तो अवस्थामा राज्यमा राजाको नितान्त आवश्यकता पर्छ, राजा नहुनाले राज्य कस्तो हुन्छदेखि लिएर कुन स्थितिमा राज्य चाहिँ गणतन्त्रात्मक व्यवस्थामा जान सक्छ भन्ने सम्मका व्यवस्थाहरू चाहिँ महाभारतमा यस प्रकार चर्चा गरिएको छ। यो चाहिँ सबै शान्ति पर्वमा आउँछ। यसकारण यो शान्ति पर्व अन्तर्गत रहेर हामीले यी विविध चर्चाको राज्य सञ्चालनका नीति, दण्ड नीतिदेखि लिएर अर्थनीतिदेखि लिएर न्यायका नीतिहरूदेखि लिएर सबै चर्चाहरू चाहिँ हामीले यहाँ श्रवण गर्नेछौँ। त शान्ति पर्व सुरु हुन्छ पाण्डव अनि विदुर, धृतराष्ट्र, भरतवंशका सम्पूर्ण स्त्रीहरू यी सबै मिलेर गङ्गाजीमा आफ्ना समस्त सुहृदका लागि चाहिँ तर्पण दिए। तत्पश्चात के गरे त भन्दा शौचम निवर्तयिष्यान्तो हो मासमात्रम विहिपुरात, कि आत्मशुद्धि को सम्पादन गर्नका लागि भनेर एक महिनासम्म गङ्गा तटमै बसे। यी सबै जति बाँचेका छन् अनि जति आएका छन् ती अनेक रानीहरू अनि ती चाहिँ जस्तो कुन्ती गान्धारीदेखि लिएर धृतराष्ट्रदेखि लिएर युधिष्ठिर आदि सबै, विदुर आदि सबै के गरे त एक महिनासम्म गङ्गाकै तटमा बसे। अनि मृतकहरूका लागि जलाञ्जली आदि दिएर बसेका धर्मपुत्र राजा युधिष्ठिर यिनलाई चाहिँ भेट्न भनेर अनेक बहुत श्रेष्ठ ब्रह्मर्षि महर्षिहरू यस प्रकार सिद्ध महात्माहरू चाहिँ आउने गरेका छन्, जस्तो कृष्ण द्वैपायन, व्यास, नारद, देवल, देवस्थान, कण्वका अनेक प्रकारका चाहिँ योग्य श्रेष्ठ शिष्यहरू, यी बाहेक अनेक वेदवेत्ता एवं पवित्र बुद्धि भएका ब्राह्मण, गृहस्थ एवं स्नातक सन्तहरू पनि त्यहाँ कुरुश्रेष्ठ युधिष्ठिरसँग भेट्न भनेर आउँछन्। तब युधिष्ठिर के छन् त भन्दाखेरि बडो दुखी भएर बसेका देख्छन्। जो आए पनि यसो हेर्छन्, युधिष्ठिर दुखी भएर बसेका छन्। तब ती दुखी भएर बसेका युधिष्ठिरलाई देखेर नारदजीले एक दिन भन्नुहुन्छ कि यो महाराज युधिष्ठिर आफ्नो बाहुबलले भगवान कृष्णको कृपाले एवं धर्मको प्रभावले यो सारा पृथ्वीमाथि विजय प्राप्त गर्यो, राज्य गर्ने कोही पनि बाँकी छैनन्। अनेक राज्यमा विभक्त भए पनि त्यहाँ राज्य गर्ने उत्तराधिकारी समेत छैनन्। भनेपछि सारा पृथ्वीको राज्य चाहिँ यस प्रकार प्राप्त भयो। सौभाग्यको कुरा हो, जगतलाई चाहिँ भयभीत गराउने यो जो सङ्ग्राम भयो त्यो सङ्ग्राम अब सकियो। अब क्षेत्रीय धर्मको पालनमा तत्पर रहेर प्रसन्न हुनुपर्ने, प्रसन्न हुनुहुन्न नि, या हजुर प्रसन्न नै हुनुहुन्छ नि, हामीले त्यस्तो देखेका हौँ। हे नरेश्वर, हजुरका शत्रु मरे, अब आफ्ना सुहृदहरूलाई प्रसन्न राख्दै हुनुहुन्छ नि तपाईँले। पहिले त तपाईँ आफै प्रसन्न हुनुहुन्छ नि युधिष्ठिर, दोस्रो आफू मात्र प्रसन्न भएर भएन, जति बाँचेका आफ्ना सुहृदहरू छन् तिनलाई प्रसन्न राख्दै हुनुहुन्छ नि, ती प्रसन्न छन् नि तपाईँसँग। यो राज्य लक्ष्मी पाएर हजुरलाई कुनै प्रकारको शोकले सताएको त छैन नि, कुनै प्रकारका शोक आदि त तपाईँलाई सताउन लागेको छैन नि। तब युधिष्ठिर भन्छन्, हे भगवान, कृष्णको बाहुबलको आश्रय लिएका कारण ब्राह्मणहरूको कृपा तथा भीमसेन एवं अर्जुनको बलले यो सारा पृथ्वीमाथि विजय प्राप्त भयो। तर मेरो हृदयमा निरन्तर चाहिँ यो महान दुःख जो छ त्यसले चाहिँ जरा गाड्यो। के भयो त भन्दा मैले लोभवश राज्य प्राप्त गर्न आफ्ना बन्धु बान्धव सबैलाई चाहिँ मारेँ। यो चाहिँ मेरो हृदयमा एउटा सन्ताप भइराख्ने भयो, दुःख भइराख्ने भयो। सुभद्रा कुमार अभिमन्यु द्रौपदीका पाँच भाइ छोराहरूलाई मारेर अब यो विजय त प्राप्त भयो, यो विजय चाहिँ मलाई पराजय जस्तो लाग्दैछ, यसको कुनै चाहिँ म फाइदा देखिराखेको छुइनँ, यसबाट कुनै लाभ देखिराखेको छुइनँ, यसबाट कुनै प्रकारको चाहिँ प्रयोजन सिद्ध भए जस्तो मलाई लागिराखेको छैन। वृष्णि कुलकी कन्या एवं मेरी बुहारी सुभद्रा यस समय द्वारकामा छिन्। जब मधुसूदन कृष्ण यहाँबाट फर्किएर जालान् द्वारका, त्यतिखेर चाहिँ यिनले के भन्लान् अब तिनलाई, तिनले के सोध्लिन्, के भन्लान् यी कृष्णले त्यहाँ? द्रौपद कुमारी कृष्ण आफ्ना सारा छोराहरू मरेर चाहिँ दिनहीन भएकी छन्, यिनका बिचरा सबै भाइबन्धु पनि मरे हाम्रै लागि भनेर, यिनका कोही दाजुभाइ बाँकी छैनन्। अब यिनका पिता, यिनका दाजुभाइ, यिनका दाजुभाइका छोराहरू समेत, यिनका भदाहरू समेत सबै चाहिँ यही युद्धमा मरे। यिनका छोराहरू पनि सबै मरे। यिनका दाजुभाइहरू, यिनका पिता र यिनका चाहिँ जो भदाहरू छन् ती सबै सधैँ सदा सर्वदा हाम्रो हितमा लाग्ने गर्थे, ती सबै चाहिँ मरे। जब जब यिनको अनुहार हेर्छु भय मनमा हुन्छ, डर हुने गर्छ कि छोराहरूका बारेमा सोधिन् भने के भनौँ, भाइहरूका बारेमा कुरा निकालिन् भने के भनिन्, यिनका दाजुभाइका बारेमा, यिनका भदाहरूका बारेमा यिनले कुरा निकालिन् भने के भनौँ, यिनका पिताका बारेमा यिनले केही कुरा निकालिन् भने मैले के उत्तर दिउँ। किन ती सबै चाहिँ हामीलाई राज्य दिनका लागि भनेर, हाम्रो राज्य प्राप्तिका लागि भनेर ती सबै मरे। अनि अर्को के छ भन्दा दुःखको कुरो त्यस्तै अर्को के छ त भन्दाखेरि जसरी यो दुःख एकतिर छ, अर्को दुःख हाम्री आमा कुन्तीले चाहिँ कर्णको जन्मको रहस्य लुकाउनु भयो, त्यो अर्को दुःखको कुरो छ। हामीले चाहिँ अन्जानमा जो राज्यको मुख्य अधिकारी, जो राजा हुनुपर्ने उसैलाई मारिदियौँ र अनाधिकारी हुँदाहुँदै पनि आज मैले चाहिँ राज्य भोग गर्नुपर्ने, राजा हुनुपर्ने स्थिति भयो। जलदान गर्दाको समयमा स्वयं माता कुन्तीले बताउनु भयो कि कर्ण भगवान सूर्यको अंशबाट उत्पन्न भएका हाम्रा चाहिँ सर्वगुण सम्पन्न दाजु हुन् भनेर। अब कुन्ती नन्दन श्वेतवान अर्जुनले पनि आफ्ना दाजुका रूपमा यिनलाई पनि थाहा थिएन, भीमसेन, नकुल, सहदेव कसैलाई पनि थाहा थिएन। तर के थियो भन्दा त्यो कर्णलाई चाहिँ हामी उनका भाइ हौँ भन्ने थाहा थियो। त्यति मात्र होइन, हामीले सुने अनुसार आमाले त यी सबै कुरा बताउनु भएन, कुन्तीले भनेको त होइन यो, अरू अरू स्रोतबाट सुने अनुसार हामीसँग सन्धि गराउनका लागि भनेर कर्णका समीपमा हाम्री आमा जानु पनि भएको थियो अरे कुन्ती। तब तिनले चाहिँ म यो समयमा चाहिँ सन्धि गर्न सक्दिनँ, किनभने अब म युद्धको समयमा राजा युधिष्ठिरलाई धोका दिन सक्दिनँ, यस्तो गर्नाले मेरो नीचता, क्रूरता, कृतज्ञता प्रमाणित हुन्छ। म त्यति नीच, त्यति क्रूर पनि छुइनँ कि समय आए पछाडि जब सबैभन्दा चाहिँ सहायता चाहिने त्यो समयमा आफ्ना मित्रलाई सहायताबाट विमुख गरौँ, म त्यति कृतज्ञ र त्यति नीच पनि छुइनँ। यसकारण के छ त भन्दा एकतिर मैले आज गएर युधिष्ठिर आदिसँग चाहिँ सन्धि गरेँ भने यता दुर्योधनप्रति चाहिँ कृतज्ञता हुन्छ, अर्कोतर्फ के हुन्छ भने सारा जगतले त के भन्छन् भन्दा युद्धमा अर्जुनसँग डराएर कायर कर्ण चाहिँ गएर उहाँ सन्धि गर्यो भन्छन्, यो दुइटै मलाई चाहिएन। यस प्रकार उत्तर दिएको थियो। त्यसकारण समराङ्गणमा पहिला कृष्णसहित अर्जुनलाई हराउँछु, युद्धमा जित्छु, जितिसके पछाडि चाहिँ म युधिष्ठिरका साथ सन्धि गर्छु भनेर चाहिँ मेरी मातालाई, हाम्री माता कुन्तीलाई चाहिँ फिर्ता पठाए अरे। तब कुन्तीले चाहिँ तिमी युद्ध अनुसार अर्जुनसँग युद्ध गर, तर अरू चार भाइलाई चाहिँ अभयदान देऊ भनेर हाम्री आमाले भने पछाडि कर्णले चाहिँ हात जोडेर हाम्री आमासँग, हे देवी, तिम्रा बाँकी रहेका शेष चार पुत्रहरू चाहिँ मेरा वशमा परे भने पनि तिनलाई म वध गर्दिनँ, निश्चिन्त हुनु। यस प्रकार चाहिँ वचन दिएका थिए अरे। कर्ण के भनेका थिए अरे भन्दाखेरि कर्ण मरे पनि अर्जुन मरे पनि तिम्रा पाँच पुत्र चाहिँ फिर्ता आउँछन् भनेर वचन दिएका थिए अरे। अर्जुन मरे कर्ण फिर्ता आउँछन्, पाँच छोरा भइहाले, कर्ण मरे अर्जुन फिर्ता आउँछन्, पाँच छोरा भइहाले। आखिर तपाईँले छोराकै रूपमा त पाँचजनालाई मात्र स्वीकार गर्नुभएको आखिर भने पाँचजना चाहिँ तपाईँका छोरा फिर्ता आउँछन् भनेर वचन दिएका थिए अरे। यो गुप्त रहस्य चाहिँ न माता कुन्तीले चाहिँ हामीलाई सुनाउनु भयो, न कर्णले सुनाए। यसकारण के छ भन्दा माता कुन्तीले चाहिँ पछि अब सुनाइन्, कर्ण हाम्रा ज्येष्ठ सहोदर दाजु थिए, मैले दाजुको हत्या गरेँ, हृदयलाई तीव्र वेदना भइराखेको छ। द्युत सभामा दुर्योधनको हितको इच्छाले चाहिँ के भन्छन् भन्दा त्यो दुर्योधनका पक्षबाट हामीलाई चिडाउनका लागि, हामीलाई चाहिँ क्रोधित गराउनका लागि, दुर्योधनको हित गर्नका लागि भनेर अनेक वचनहरू, दुर्वचनहरू प्रयोग गर्थे कर्णले।
त्यतिखेर कर्णलाई गाली गर्न भनेर जब म कर्णतर्फ हेर्थेँ, सारा शरीरका अङ्ग प्रत्यङ्ग जहाँ दृष्टि पर्दा पनि म तिनलाई गाली गर्थेँ। जसै कर्णको चरणमा मेरो दृष्टि पर्थ्यो, कर्णको चरण चाहिँ एकदम हाम्री आमाको जस्तो थियो। त्यही भएर के हुन्थ्यो भन्दा त्यो कर्णका चरणहरूलाई हेरेपछि, त्यो दुईटा खुट्टाहरूलाई हेरे पछाडि चाहिँ मेरो मनमा एकदम शान्ति हुन्थ्यो। अनि म के गर्थेँ भने कुन्त्याही सदृशौ पादौ कर्णस्यति मतिर्मम, यो कर्णका चरण हेर्दा मलाई मेरी आमाकै चरण जस्तो किन लाग्छ? यी हाम्री माता कुन्तीकै जस्तै चरण छन् यी कर्णका, नङ पनि त्यस्तै छन्, औँला पनि त्यस्तै छन्, खुट्टा पनि लामा सर्लक्क परेका, ठ्याक्कै हाम्रा आमाका जस्तै किन छन्? कुन्ती र कर्णका चरणमा समानता किन देखिन्छ? यसको कारण चाहिँ म बहुत खोज्ने गर्थेँ, बहुत सोच्ने गर्थेँ, यो ठ्याक्कै हाम्री आमाको जस्तो चरण किन भयो कर्णको भनेर। तर कारणम नाधिगच्छामि कथमचिद अपि चिन्तय, मैले जति चिन्तन गरे पनि जताबाट खोजे पनि यो कारण के हो भनेर मैले कहिल्यै पत्ता लगाउन सकिनँ, कहिल्यै पत्ता लगाउन सकिनँ। अनि अब त्यो त्यतिखेरदेखि एकदम म किन यी चरण एउटै छन् भनेर त सधैँ सोच्ने गर्थेँ, तथापि मैले कहिल्यै पत्ता लगाउन सकिनँ किन हो भनेर। आज जब थाहा पाएँ किन चाहिँ कर्णका चरण चाहिँ हाम्री आमाको जस्तो छन् भन्ने आज सत्य कुरा त थाहा पाएँ, तर ती चरण हाम्रा समीपमा छैनन् अब। अनि भन्छन् सङ्ग्राममा कर्णका ती रथका पाङ्रा चाहिँ भासिएको बेलामा अर्जुनले वध गरे, किन भासियो त्यो, किन भासियो त्यस्तो स्थितिमा? अनि भगवान कृष्ण जसले कहिल्यै पनि अधर्म कहिल्यै सिकाउनुहुन्न, त्यो रथका पाङ्रा भासिएको बेला चाहिँ धर्म सङ्कटमा परेको बेला मार्न किन अर्जुनलाई प्रेरित गर्नुभयो? यो सबै सोची सोचिकन म चाहिँ एकदम चिन्तित भएको छु। तब नारदजी भन्नुहुन्छ कि हे युधिष्ठिर, यसमा यत्रो सोच्नुपर्ने कुरै छैन, यो सर्वविदित इतिहास छ। यस सम्बन्धमा एउटा के छ त सर्वविदित इतिहास? यो सर्वविदित इतिहास के छ भन्दा एक समय देवताहरूले विचार गरे कि कुन उपाय लगाएर चाहिँ यो सारा भूमण्डलको क्षेत्रीय समुदायलाई शस्त्रको आघातले पवित्र गराएर स्वर्गलोक पुर्याउन सकिएला, यो चाहिँ तिनीहरूले विचार गरे। र विचार गरिसके पछाडि सूर्यद्वारा कुमारी कुन्तीको गर्भमा तेजस्वी बालक पठाए, जो सङ्घर्षको जनक भयो। सङ्घर्षको चाहिँ जनक हो, त्यो चाहिँ युद्धको जनक, युद्धका पिता, कर्णलाई जन्माएकै सङ्घर्ष युद्धको पिताका रूपमा जन्माएको। त भन्छन् अब त्यो अङ्गिरा गोत्रीय ब्राह्मणहरूमा श्रेष्ठ गुरु द्रोणाचार्यसँगबाट धनुर्वेदको शिक्षा प्राप्त गर्यो कर्णले। सारा संसार के भनेर भन्छन् भन्दा सुतपुत्र भएका कारण, सारथीको पुत्र भएका कारण द्रोणाचार्यले चाहिँ कर्णलाई युद्ध विद्या सिकाएनन्, धनुर्विद्या सिकाएनन्, लखेटे भगाए धपाए भन्छन्। सारा महाभारतभरि चाहिँ 50 ठाउँ आउँछ प्रसङ्ग जहाँ कर्ण आफैले म चाहिँ द्रोणको शिष्य हुँ भन्छ। नारद आफैले भन्दैछन् कि अङ्गिरा गोत्रीय श्रेष्ठ धनुर्वेदका श्रेष्ठ आचार्य द्रोणाचार्यसँग चाहिँ धनुर्वेदको शिक्षा प्राप्त गर्यो कर्णले भनेर। थाहा छैन मान्छेले कहाँ कहाँबाट यस्ता कुरा निकाल्छन् कि द्रोणाचार्यले चाहिँ सुतपुत्र भनेर, सारथीको पुत्र भनेर कर्णलाई चाहिँ धनुर्विद्या सिकाएनन्, त्यही भएर अर्जुनसँग चाहिँ औधी क्रोध गर्थ्यो कर्णले भनेर भन्ने गर्छन् मान्छे। कहाँबाट सिक्छन् कुनै यस्तो कुरो? महाभारतमा काहीँ पनि आउँदैन यस्तो कुरो। अब कर्णका बारेमा, अर्जुनका बारेमा त महाभारतमा लेखेका कुरालाई पो सत्य मान्नु पर्यो। महाभारतमा स्पष्ट प्रसङ्ग आउँछ, कर्ण आफैले के भन्छ भन्दा अहिले प्रसङ्ग आउँछ, परशुरामजीसँग धनुर्वेद सिक्न जाँदाखेरि म चाहिँ के हुँ त भन्दाखेरि भृगुवंशीय ब्राह्मण हो, अनि के अरे अङ्गिरा वंशीय के अरे भृगुवंशीय ब्राह्मण हो भन्छ। अनि किन भृगुवंशीय ब्राह्मण हौ भनेर भनेको भन्दाखेरि के भन्छ भन्दा त्यो ढाँटेको किन भन्दाखेरि के भन्छ, गुरु पनि त पिता समान छन्, त्यही भएर मैले गुरुको वंश बताइदिएको भन्छ। अब यी द्रोणाचार्य जो अङ्गिरा वंशीय, अङ्गिरस गोत्र अलग हुन लाग्यो पछि सुरुमा अङ्गिराको समयसम्म अङ्गिरस गोत्रीयहरूलाई पनि भृगुवंशी भृगु गोत्रीय नै भनेर भनिन्थ्यो, भार्गव नै भनिन्थ्यो तिनलाई पनि। तर अङ्गिरा पछाडि गए पछाडि चाहिँ भार्गव गोत्र अलग हुन लाग्यो, अङ्गिरस गोत्र अलग हुन लाग्यो।
तब यस प्रकार गुरु द्रोणाचार्यसँग चाहिँ यसले धनुर्वेदको शिक्षा प्राप्त गर्यो। अनि भीमसेनको बल, अर्जुनको फुर्ती, अनि युधिष्ठिरको बुद्धि, नकुल र सहदेवको विनय, गाण्डीवधारी अर्जुन को चाहिँ श्रीकृष्णसँग बच्चा बेलादेखि नै भएको मित्रता, अनि पाण्डवहरूमाथि प्रजाको चाहिँ अनुराग, यो देखेर चाहिँ यो कर्णलाई के हुन्थ्यो भन्दाखेरि आरिस हुने गर्थ्यो, डाह हुने गर्थ्यो, जलन हुने गर्थ्यो। यसकारण बाल्य अवस्थादेखि नै दुर्योधनका साथ उही गुरुकुलमा, त्यो द्रोणाचार्यको गुरुकुलमा रहँदादेखि नै के भयो त भन्दाखेरि मित्रता चाहिँ दुर्योधनसँग गर्यो। दैवको प्रेरणा स्वभाववश चाहिँ सदा सर्वदा दुर्योधन पनि के गर्ने त भन्दाखेरि त्यो द्वैत के अरे द्वेष भाव राख्ने। अब यसलाई पनि सधैँ जलन हुने, सधैँ आरिस हुने। अब त्यो जलन र आरिस हुने दुइटैको चाहिँ ट्याक्क अब जोडी मिलो मित्रहरूको। एक दिन अर्जुनलाई धनुर्वेदमा अधिक शक्तिशाली देखेर कर्णले एकान्तमा गएर द्रोणाचार्यसँग के भन्यो त भन्दाखेरि, हे गुरुदेव, यो म पनि ब्रह्मास्त्रलाई छोड्ने, प्रहार गर्ने र ब्रह्मास्त्रलाई फिर्ता गर्ने, सन्धान गर्ने र परिधान गर्ने दुवै चाहिँ रहस्य जान्न चाहन्छु। मेरो इच्छा के छ भन्दाखेरि यो जानेर के गर्छौ त भनेर सोधे द्रोणाचार्यले। ठिक छ, जानेर के गर्छौ, म सिकाउँला, जानेर के गर्छौ त? त भन्छ मेरो इच्छा चाहिँ अर्जुनसँग युद्ध गर्ने छ, अर्जुनसँग युद्ध गर्छु। अब हजुरको चाहिँ के छ भने सबै शिष्य एवं छोराहरूमाथि बराबर स्नेह छ। हजुरको कृपाले चाहिँ विद्वान पुरुषले चाहिँ सबै शास्त्रका ज्ञाताहरू छन्, विद्वान व्यक्तिहरूले चाहिँ तपाईँका सबै शिष्यहरूलाई चाहिँ बराबर विद्वान मान्ने गर्छन्। अब तर मेरो चाहिँ इच्छा के छ भने हजुरका सबै शिष्यहरूमध्येबाट अलि बलशाली म अर्जुनलाई देख्छु, त्यो अर्जुनलाई पनि जित्ने चाहिँ मेरो इच्छा छ। त्यो अर्जुनलाई पनि जितेर सारा जगतले के भनोस् भने द्रोणका शिष्यमध्ये सबैभन्दा बलियो र सबैभन्दा शक्तिशाली चाहिँ कर्ण छ भनुन् सबैले, त्यस्तो मेरो इच्छा छ। यो सुने पछाडि द्रोणाचार्य विचार गर्नुहुन्छ कस्तो दुर्बुद्धि होला, मसँग आएर ब्रह्मास्त्र माग्दैछ, त्यो पनि के का लागि भन्दा मेरै अर्को शिष्यलाई हराएर शक्तिशाली छु भनेर संसारलाई देखाउनु पर्यो। तब द्रोणाचार्यले कर्णको यो दुष्टता बुझे पछाडि के भन्नुहुन्छ भने, ए वत्स, ब्रह्मास्त्रलाई ठिक ठिक भनेको ब्रह्मचार्यको व्रत पालन गर्ने ब्राह्मणले मात्र जान्न सक्दछन् अथवा तपस्वी क्षत्रियले मात्र बुझ्न सक्छन्। तिमी न तिमी चाहिँ ब्रह्मचार्य व्रत पालन गर्ने ब्राह्मण, न तिमी तपस्वी क्षत्रिय, मैले तिमीलाई किन दिने ब्रह्मास्त्र, तिम्रो पुग्दैन योग्यता, त्यही भएर दिन्न भनेर भन्। यसकारण यो चाहिँ अब तिमीलाई सिकाउन सक्दिनँ भने पछाडि अब अङ्गिरा गोत्रीय ब्राह्मण जो द्रोणाचार्यको आज्ञा लिएर द्रोणाचार्यलाई चाहिँ जान्छ, हात झुकाएर शिर झुकाएर भन्छ, यो ब्रह्मास्त्र सिकाउन सक्ने पृथ्वीमा अहिले को को छन् त भनेर। तब द्रोणाचार्यले त जो छन् तिनलाई भन्दिनुहुन्छ, तिनजना छन्। को को? प्रथम म नै छँदैछु, अर्को हाम्रा पनि गुरु प्रथम म छु, दोस्रो भीष्म पितामह छन्, तेस्रो चाहिँ हामी दुइटैका गुरु परशुराम छन्। यी तिनटाले चाहिँ यो ज्ञान भलिभाँति जानेका छन् र दिन पनि सक्छन्। अब अर्को कृष्ण पनि छन्, छनलाई कृष्ण पनि छन्, तर कृष्णले चाहिँ के छ त भन्दा कसैलाई सिकाउँदैन। त्यति भनिसके पछाडि यसो विचार गर्छ, द्रोणाचार्यले सिकाउँदैन, त योग्य छैनस् भनि नै सके। अब गएर भीष्म पितामहसँग सोधेर, भीष्म पितामहले त तुरुन्तै सोध्छन् नि, द्रोणाचार्यसँग किन सिकिनस् भनेर, यो यो कारणले सिकाउँदैन भने पछाडि भीष्मले नि सिकाउँदैन भनेपछि कहाँ जाने त भन्दा परशुराम। परशुराम कहाँ जान्छ? भृगुश्रेष्ठ परशुरामजी कहाँ पुग्छ? त्यो जान पनि के भनेर जान्छ भने यहाँ द्रोणाचार्यसँग स्वीकृति लिएरै जान्छ, द्रोणाचार्यको आज्ञा लिएर। इत्युक्तोऽङ्गिरसाम श्रेष्ठ श्रेष्ठ महामन्त्रिः प्रतिपूज्य छ कि एकदम विधिवत रूपमा चाहिँ पूजा गरेर यथोचित द्रोणाचार्यको सम्मान गरेर द्रोणाचार्यसँग चाहिँ आज्ञा माग्छ, उसो भए म अब परशुरामजीसँग ब्रह्मास्त्र सिक्न जान्छु है त भनेर। परशुरामजीसँग उसले सिकेको अस्त्र शस्त्र भनेको केवल ब्रह्मास्त्र मात्र हो कर्णले, अरू के पनि परशुरामजीसँग सिकाइन, सबै द्रोणाचार्यसँगै सिक्या हो।
तर मूर्खहरूले चाहिँ कहाँबाट यो कुरा फेला पार्छन् कुनी? द्रोणाचार्यले सिकाएनन् रे, त्यही भएर चाहिँ अर्जुनसँग र द्रोणाचार्यसँग रिसाएर कर्ण चाहिँ परशुरामसँग गयो र उहाँ चाहिँ त्यो युद्ध कौशलता प्रदर्शन गर्ने बेला चाहिँ अर्जुनलाई र द्रोणाचार्यलाई म अर्जुनभन्दा पनि राम्रो छु, द्रोणाचार्यभन्दा योग्य गुरु संसारमा अरू पनि छन् भनेर प्रमाणित गर्न आयो अरे भनेर कहाँबाट भेट्छन्? यहाँ आफै कर्ण आफै चाहिँ भन्दैछ द्रोणो शिष्य भनेर, द्रोणको शिष्य हुँ भनेर भन्दैछ। द्रोणलाई चाहिँ यस प्रकार पूजा गरेर द्रोणाचार्यकै आज्ञा लिएर ब्रह्मास्त्र सिक्न मात्र परशुराम कहाँ गयो।